गर्ल्याम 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 ढाले हेर्नुहोस् त, यी डोजरले ड्याङ कि ड्याङ अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरूलाई यसरी महानगरपालिकाको डोजरले उच्च पदस्थ पूर्व मन्त्री कुनै पनि व्यक्ति नभनिकन कानुन मिच्नेलाई यसरी हेर्नुहोस् त डोजरले सफा गरेको छ।
ओइ तार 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 करेन्ट लाग्ला है।
जिद्दी हुनुभयो उहाँ, जबरजस्ती गर्नुभयो।
अब यो चाहिँ के हो, उहाँहरूले हटाउनु भएन, अब अहिलेसम्म नहटाएपछि हामीले भत्काउनु लाग्यो।
अब मेयर साहबसँग पनि हामीले प्रस्ताव गरेको छु, अब महानगरबाट बजेट आयो भने यो सबै गुम्बा पनि हामी उता सारेर यसलाई पनि जिरो बनाउँछ।
अरू नेता सेताको पनि कुरा सुनिएको छ, हान्नु त हान्नुभयो, कतिपय ठाउँमा कोट्याउनु पनि भयो।
छ, यहाँ ठुल्ठुलो बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङ छ। हामी चुप लाएर बस्नेवाला छैन।
हजुर
उहाँले स्टे ल्याउनु भयो, जसले यस्तो यो सार्वजनिक जग्गा मिचिरहेको छ त्यो चाहिँ नि हामी हान्छौँ। अनि यो धरपकड गर्नु पनि, यो झगडा गर्नु पनि ठाउँ नै होइन क्या यो, किनभने यो नेपाल सरकारको जग्गा हो। महानगरले यहाँ संरक्षण गर्दैछन् होइन, त्यसको लागि यहाँ झरपकड गर्ने कोही झगडा गर्न आउनु पनि कुनै व्यक्तिको जग्गा भए कुनै कसैले उ भए चाहिँ नि हामीले पनि कानुनलाई टेकेर आयो।
यो उहाँहरूले आफैले चाहिँ नि म हटाएर आएर हाम्रो सामानहरू निकालेर चाहिँ नि लैजान्छु भनेर चाहिँ छोडिदिएको थियो। अहिले पनि अब हाम्रो पार्क टेन्डर लागिसकेर यहाँ पार्क बन्ने यसमा चाहिँ नि उहाँहरूले अहिलेसम्म नहटाएको कारणले हामीले फेरि हटाउनु लागेको,
उहाँले आफै हटाउँछु भन्नुभएको थियो, त हटाउनु भएन होइन त?
हटाउनु भयो।
त्यो त राम्रो कुरा हो नि त। तपाईँको सार्वजनिक जग्गा हटाएर बसेको ठाउँमा त्यसलाई चाहिँ व्यवस्थित गरेर स्पोर्ट बनाउनु त्यो त राम्रो कुरा हो नि।
हजुर।
भद्रकुमारी घलेले के भन्नुभएको छ तपाईँहरूलाई फोन गर्दा?
उहाँले छोडिदिनु भएको छ त, बनाउनुहोस् भनेर खुसी भएको छ, शुभकामना दिनुभएको छ।
भनेपछि उहाँकै नामबाट स्पोर्ट्स पार्क बन्नेवाला छ यहाँ।
बन्दैछ, उहाँकै नामबाट स्पोर्ट्स पार्क बन्दैछ।
कहिले सुरु हुन्छ सर स्पोर्ट्स पार्कको कामहरू?
भइसक्यो, काम सुरु भइसक्यो त।
काम सुरु भइसक्यो।
काम सुरु भएर समय पनि थालिसक्यो त। यही बनाउनलाई अप्ठ्यारो भएको कारणले घटाउनु परेको, लेबर अवरोध भइरहेको थियो।
त्यही एउटा बिल्डिङले अवरोध गरिरहेको थियो होइन? दर्शकवृन्द, पूर्व मन्त्री, समाजसेवी, महिला अधिकारकर्मी भद्रकुमारी घले, जो आफैमा पनि इतिहास हो, आफैमा पनि सम्मानित नाम हो, उहाँले जानी या नजानी संरक्षण गरेको भनेर महानगरपालिकाले त क्रेडिट दिन्छ, तर उहाँले अतिक्रमण गरेर राखेको यो जग्गा, जो पहिला यहाँ विद्यालय पनि थियो, उहाँ भद्रकुमारी घले सेवा सदन पनि थियो, यो सबै संरचनालाई काठमाडौँ महानगरपालिकाको डोजरले दर्शकवृन्द भत्काउँदैछ र यहाँ उहाँको सम्मान स्वरूप यहाँ भद्रकुमारी घले स्पोर्ट्स पार्क पनि उहाँकै नामबाट राखिनेछ। स्पोर्ट्स पार्क निर्माण हुँदैछ। दर्शकवृन्द, तपाईँहरूलाई देखाइरहेका छौँ।
धेरैले भन्छन् क्या बालेन शाह मेयरको रूपमा आइसकेपछि यिनले भत्काए मात्रै है, बनाउन चाहिँ जानेनन् भन्ने जस्ता ट्याग पनि लागेको थियो नि।
अब त्यो मेयर त तपाईँको चाहिँ अब हेर्दा उसले राम्रै गरेको नि, सरसफाइ छ होइन। हेर्दाखेरि हामीले देख्दाखेरि अब यस्ता यस्ता पार्कलाई चाहिँ तपाईँको चाहिँ के अरे भोलि पार्कमा परिणत गऱ्यो भने त राम्रै हुन्छ नि त होइन र।
हजुर।
अब उनको चाहिँ के अरे अब त्यो राजनीतिक कुरा चाहिँ नगरौँ होइन, मान्छेको आफ्नो अब विकासको कुरा त राम्रै छ।
विकासका कुरा गरौँ।
अब पहिलालाई र अहिलेलाई हेर्दा काठमाडौँ त सफा छ नि, त्यो तपाईँलाई पनि थाहा नि छ छैन होइन।
हो,
हो यस्तै कार्यक्रम गर्दै गयो भने त तपाईँले कसैलाई कसैको विरोध गर्न नि परेन, कसैको समर्थन गर्न नि पर्दैन क्या।
राम्रै हो कि के हो?
एकदम एकदम यो त एकदम सराहनीय राम्रो छ नि यो बेला त।
हजुर, के सुझाव छ त महानगरलाई, बालेन शाहलाई के भन्नुहुन्छ?
हजुर एकदम राम्रो हो। बालेन सरलाई चाहिँ अब ठाउँ यसरी अब भत्काएर मात्रै अलपत्र नबनाइदिनु होइन, भत्काइसकेपछि ठाउँको सदुपयोग होस् होइन, जे भए पनि राम्रो होस् भन्ने विचार।
हजुर, यो अहिले के सदुपयोग हुन आँटेको हो कि के हो त?
एकदम एकदम यो त अब व्यवहार नै थियो, अब यो थालनी गरिसकेको चिज हो यो होइन, यसलाई अब यो जे गर्नुभयो एकदम राम्रो गर्नु। अब त्यति अलपत्र पारेर भत्काएर मात्रै त समस्याको समाधान हुँदैन।
हो
गरिब दुखीहरूलाई राम्रो ठाउँ अब नै बसोस् भन्ने हुन्छ। अब यहीँ बसेर पनि त एउटा केही अब गरिबको गरिब हुनुभन्दा ठाउँमा यहाँ यतिमा बसेर भए पनि त अब आफ्नो जीविका त उपार्जन गरिरहेको छ, बच्चाहरू पढाइरहेको छ, खाना नुहाउन यताउति अब काम जेमी काम गरेर भए पनि पालिरहेछौँ हामीले।
हो, जे होस्, अब हजुरहरूको घर आँगनको छेउमै जहाँ बस्दै आउनुभयो, कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
हजुर यहाँ त हामी धेरै वर्ष भयो, धेरै वर्ष।
धेरै वर्ष है। अब नजिकै स्पोर्ट्स पार्क, मजाले हरियाली होइन, योगा गर्ने, मर्निङ वाक गर्ने, खेल खेल्ने ठाउँ बन्दैछ नि त।
हजुर हजुर।
तरहरू थिए, अनेक थिए, अलि आफै भनिदिनु न।
घरहरू थिए, अब घरका साथमा सटर हुने भए, मान्छेहरू बस्ने भए, बस्ती बाक्लो थियो।
हजुर। अब यो सरकारी सार्वजनिक जग्गा रहेछ, खोलाले चर्चेको भनौँ अथवा सार्वजनिक जग्गा होइन, यसलाई महानगरले डोजर चलाएको थियो 2 वर्ष।
तपाईँलाई कस्तो लाग्छ भन्नु न?
हो दुई सर, यो ठाउँमा कति वर्षदेखि हुनुहुन्छ?
यो त राम्रो कुरा हो त, नराम्रो कुरालाई राम्रो बनाउनु त राम्रो कुरा हो नि। म बस्न त थुप्रै वर्ष भयो यही सेरोफेरोमा रहेको, तर यो विषयवस्तु चाहिँ तपाईँले भनेपछि थाहा पाएको हो।
ए
सार्वजनिक जग्गा भन्ने चाहिँ थाहा थियो होइन, भद्रकुमारी घले चाहिँ भन्ने चाहिँ अब यो तपाईँहरू जस्तै मान्छेबाट थाहा भएको हो। तर अब अव्यवस्थितलाई व्यवस्थित बनाउनु राम्रो हो।
धेरै धोबी खोला चाहिँ अतिक्रमित छ भनिन्छ नि होइन, त्यो तपाईँलाई कतिको लाग्छ?
अहिले महानगरले खोजिरहेको छ, त्यो त्यसले खोज्ने कुरा हो, हामीलाई त के थाहा हुन्छ र, थाहा हुँदैन नि त होइन।
हजुर हजुर।
अब त खोजेर तपाईँको नराम्रो चिजलाई, सरकारी चिजलाई तपाईँको चाहिँ व्यक्तिले प्रयोग गरेको भने त्यसलाई चाहिँ सरकारी नै बनाउन राम्रो।
यसो यो हाम्रो यो पार्कको टेन्डर गइसक्यो। अब यो हामीले खाली गरिदिनु पनि, यो हामीले लाउन त 2 वर्ष अगाडि पनि लगाएको यो। उहाँहरूलाई आफै भट्काउँछु भनेर त्यतिखेर उहाँहरूले एउटा सहमति गर्नुभएको थियो, हामी आफै भट्काउँछौँ भन्नुभएको थियो। त्यही भएर हामीले नभट्काउनु राखेको हो। लाउन चाहिँ हामीले 2 वर्ष अगाडि पनि लगाएको हो यो।
किन रोकिएको थियो त्यसमा चाहिँ बिचमा चाहिँ?
अन्त यस्तो हो, उहाँहरूले चाहिँ आफै भट्काउँछु, यो किनभने सार्वजनिक ठाउँ हो, उहाँहरूले स्वीकृति पनि छैन, यो कुनै पास पनि छैन। त्यतिखेर नै हामीले यो भद्रगोलले आमाको यो जुन भट्काउँदाखेरि त्यतिखेर उहाँहरूले हामी आफै भट्काउँछौँ, अलिअलि भयो भने पैसा आउँछ भन्नु होला। अब यहाँ पनि एउटा आश्रम जस्तै आमाहरू बस्नुहुन्थ्यो, अनि ठिकै छ नि त, अब अलिअलि हुन्छ भने ठेक्का लगायो भने कोही कवारलाई दियो भने अलिक पैसा आउँछ नि भनेर हामीले चाहिँ नि त्यतिखेर नभट्काएको। अब हामीले यो त ठेक्का लगाइसकेँ, ठेक्का लगाएपछि त हामीले यो जिरो सबै क्लियर गरिदिनु पऱ्यो। त्यही भएर आज फेरि यो अब यो पार्क सुरु हुनुको लागि यहाँदेखि जिरोदेखि ल्याउनुलाई चाहिँ उ गर्नु पऱ्यो।
भनेपछि यहाँनिर पहिले आफै भत्काउँछु भनेर भत्काउनु भएन होइन?
आफै भट्काउनु भन्थ्यो, त्यसपछि नभट्काएपछि अब यो चाहिँ नि हामीले पार्क आज अब हाम्रो त काम त सुरु भइसक्यो, त्यही भएर यो भट्काएको।
हजुर हजुर। यहाँनिर अब पार्क बन्दैछ है, अब यहाँ कस्तो खालको पार्क बन्छ यहाँ चाहिँ?
यहाँ एउटा यहाँ स्पोर्ट्स पार्क हुन्छ, यो हाम्रो 7 सिक्सरको फुटबल हुन्छ, यहाँ ब्याडमिन्टन हुन्छ, टेबल टेनिस हुन्छ, बच्चाहरू खेल्ने ठाउँ हुन्छ। त्यो चाहिँ नि हाम्रो लेन्चोरको जस्तै एउटा चाहिँ यो त्योभन्दा अलिकति ठुलो राम्रो चाहिँ पार्क बन्नेछ। यो किनभने खोलाको जग्गा हो, यो चाहिँ सार्वजनिक जग्गा हो, त्यही भएर यसमा कोही आएर झर्को गर्नु पनि उ गर्नु पनि आवश्यकै छैन।
जस्तो यो आज एउटा रहेको बिल्डिङ भत्किँदैछ, त्योसँगै एउटा गुम्बा जस्तो पनि छ। कतिपयले चाहिँ यो गुम्बा भत्किन्छ भत्किँदैन अथवा यसलाई स्थानान्तरण गरिन्छ के गरिन्छ भन्ने खालका प्रश्नहरू पनि उठाइराख्नु भएको थियो, के छ दाइ?
एकदम यसमा चाहिँ नि हामीले वडामा बसेर 2-3 चरण छलफल भइसक्यो। उहाँले चाहिँ नि के सहमति भएको छ भने यो गुम्बालाई अन्त कहीँ सार्ने हो भने हामी छोड्छु भने चाहिँ नि यो पनि अब कुनै उसमा छैन, नक्सा पास पनि छैन, कुनै पनि छैन, यो पनि सरकारी जग्गामा बनेको हो। त्यसपछि हामीले मेयर साहबसँग पनि यो प्रस्ताव राखेको छु, 2-3 चोटि मेयर साहबसँग कुरा भएको छ। जुन यहाँ पछाडि फेरि एउटा जग्गा छ हाम्रो, यस्तै खाली जग्गा छ, सार्वजनिक जग्गा छ, त्यसमा यो सारेर यसलाई चाहिँ नि एउटै मच गर्ने, यो गुम्बादेखि लिएर अहिले जुन यो आश्रम थियो उहाँलाई एउटा चाहिँ नि मच गरेर एउटा चाहिँ नि भवन बनाउने चाहिँ नि त्यसमा हामी लागिरहेको छौँ।
यहाँ पार्क चाहिँ कहिलेबाट बन्न सुरु हुन्छ?
पार्क त सुरु ठेक्का लगाइसक्यो, त्यसैको लागि हामी भट्काएर यो त पार्क सुरु भइसक्यो।
भद्रा घले आमासँग चाहिँ यो सल्लाह भएको छ नि, यो भत्काउने विषयमा उहाँले के भन्नुभएको छ?
भरे आमासँग कुरा भएको छ, उहाँलाई पनि हामीले यो खास शिलान्यास गर्नलाई नै भद्र गरेर आमालाई हामीले निम्तो दिएको थियो। उहाँ चाहिँ नि अलिक बिराम भएको हुनाले हस्पिटलमै हुनुहुन्थ्यो। हामीले खबर पुऱ्याउँदाखेरि अलिकति म बिरामी छु गर्नु भन्ने सन्देश आयो हुनाले हामीले उहाँलाई एकदमै हामीले आदरै गरेर हामीले काम गरेको
यहाँ कति जति अझै खाली गर्नु होला सार्वजनिक जग्गा, अब कति जति बाँकी छ?
छ। अझ बाँकी छ, अलिअलि अझ बाँकी छ। अब हामी क्रमशः अब सबै डाटाहरू निकाल्दैछौँ, अझ आउन बाँकी छ। अझ हस् त धन्यवाद।
हस्, धन्यवाद।
हस्, खाली जग्गा हामी चाहिँ अझ बाँकी छ, धेरै बाँकी छ, अझ यहाँ आउनु बाँकी
यी नजिकै यतै 100 मिटर आसपास पनि भिआइपीहरू जसले चाहिँ राज्यको उच्च पदस्थ व्यक्तित्व भएर पनि होइन व्यवहार सम्हालिसके, शासन गरे, उनीहरूले पनि मिचेको भन्ने सुनिन्छ।
मिचेको छ, मिचेको छ, 100% मिचेको छ।
ठ्याक्कै भनिदिनुहोस् त कसले मिच्यो?
हाम्रो अहिले उहाँ जेलमा पनि हुनुहुन्छ, मलाई नाम चाहिँ ठ्याक्क भएन। हाम्रो पहिला प्रमुख के अरे हाम्रो प्रदेश प्रमुख,
प्रदेश प्रमुख फलानो नाम लिनु, फलानो।
होइन नाम मलाई नाम आएको अलिकति कन्फ्युज हुन्छ, उहाँको पनि जान्छ उहाँलाई होइन हामीले हजुर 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 राई सर हो।
मैले सुनेअनुसार राजेश ऐराज। हजुर
अनि उहाँकोमा जाँदाखेरि चाहिँ हामी डोजर पनि ठिक गरेको थियौँ।
हजुर।
उहाँले चाहिँ अब कस्तो भने अलिकति हामीलाई दुःख लाग्दो कुरा के छ भने स्टे अर्डर ल्याइदिन्छ क्या।
ए
अब कानुनभन्दा हामी माथि जान नपाउने, फेरि कानुन फेरि उहाँहरूले मिचिरहेछ, फेरि कानुन जसले मिच्छ उसले नै फेरि स्टे अर्डर ल्याइरहेछ क्या।
तपाईँ
यहाँ चाहिँ दुःख लाग्दो क्या।
राजेश ऐराज पूर्व प्रमुख जो हुनुहुन्छ, प्रदेश प्रमुख मध्य प्रदेशको, उहाँको घरमा डोजर चलाउन तपाईँहरूले स्टार्ट गरिसक्नु भयो त?
स्टार्ट गरे पनि हामी सबै राजु पाण्डे मेयर साहब सबैसँग हामी सल्लाह गरेर वडा अध्यक्षसँग हामी सब सल्लाह गरेर हामी डोजो ल्याइसकेको थियौँ। उहाँले स्टे अर्डर ल्याएर वडामा आउनुभयो।
हजुर
एउटा दुःख लाग्दो कुरा क्या, जसले मिचिरहेछ, जसले राज्यको सम्पत्ति मिचिरहेछ त्यो हामीले यकिन गरेर हामीले सबै नापीबाट ल्याएर सबैबाट यकिन गरेर हामीले भट्काउने समयमा चाहिँ नि स्टे अर्डर ल्याइदियो क्या।
हजुर
त्यो चाहिँ नि साह्रै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ
हजुर। भनेपछि उहाँ मात्रै त होइन, यहाँ त अरू नेता सेताको पनि कुरा सुनिएको छ।
छ छ छ यहाँ ठुल्ठुलो बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङ छ।
हान्नु त हान्नुभयो, कतिपय ठाउँमा कोट्याउनु पनि भयो।
होइन हामी प्रक्रियामा छौँ अहिले पनि, हामी चुप लाएर बस्नेवाला छैन।
हजुर।
उहाँले स्टे अर्डर ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो हामी जानेनौँ। हामी पनि कानुनको पालना गर्छौँ र हामी फेरि कुन कानुनमा टेकेर हो, कहाँबाट जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, त्यो ठाउँमा टेकेर हामी चाहिँ जसले यस्तो यो सार्वजनिक जग्गा मिचिरहेछ त्यो चाहिँ नि हामी हान्छौँ।
नापी मालपोतकै पनि कतिपय हाकिम भएर बसेकाहरूले पनि मिचेको हामीले सुनेका छौँ। तपाईँ आफैले पनि डोजर चलाएको हुनुहुन्थ्यो।
तर फेरि कम्पाउन्ड लायो भन्ने हल्ला छ त।
हो, उहाँले फेरि पनि कम्पाउन्ड लाउनु भएको छ।
हजुर
फेरि हामीले सचिवज्यूलाई मैले हिजो पनि म अहिले भनेको छु, अहिले म काबा अध्यक्ष पनि हो, दाइ बाहिर जानुभएको छ। मैले अध्यक्षज्यूलाई स्पष्ट के भन्छु, फेरि एकचोटि नापीमा पठाउनुहोस्, त्यसपछि सब त्यहाँ चाहिँ नि हाम्रो मिडिया सिडियादेखि सबै लगाएर उहाँ चाहिँ नि नापीको हाकिमै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ नि पहिला हाम्रो यही मालपोतको नापीको हाकिम हुनुहुन्छ। उहाँले फेरि हामीले जुन भट्काइ फेरि उहाँ अगाडि आउनुहुन्छ, उहाँले पनि स्टे अर्डर लिएर आउनुभयो। मैले नि साह्रै दुःख लाग्दो कुरा क्या, जो एउटा नापीको हाकिम हो, उहाँले जो नापीको हाकिम आफै हुँदा हुँदा पनि मिचिरहेको छ अरे। यहीँ छ, यहीँ तल छ, यहीँ छेउमै छ। हामीले भट्कायौँ भने भट्काएर उहाँको यति समय हजुर तपाईँको चिन्ह भनेर गर्दाखेरि उहाँ फेरि हामीसँग बाजेर गएर फेरि उहाँले चाहिँ नि यहाँ त डाइरेक्ट नलिकन हेटौँडाबाट पत्र ल्याउनु भयो।
ए
स्टे अर्डर यहाँबाट नलिकन उहाँले चाहिँ नि हेटौँडा मार्फत हुलाक मार्फत हामीलाई स्टे अर्डर ल्याइदियो।
एकदमै हुन्छ, महत्त्वपूर्ण समय दिँदै अन्त्यमा कस्तो बन्दैछ यो ठाउँ अलिकति बताइदिनु।
यो एकदमै राम्रो, सबै युवादेखि लिएर लक्षित गरेर बुढा लक्षित गरेर हामी सम्पूर्ण यहाँ हाम्रो 10 मात्र नभइकन हाम्रो यहाँ सँगै जोडेको 29 छन्, 29 वडादेखि लिएर सबै सम्पूर्ण मानव यहाँ आउने, खेल्ने, बस्ने, भनौँ न 32 वडाको गेम हुँदाखेरि, कुनै महानगरको गेम हुँदाखेरि चाहिँ नि यो ठाउँमा आएर हामीले चाहिँ नि खेल्न एकदम रमाइलो गर्नु उपयुक्त हामीले चाहिँ नि त्यो हिसाबले त्यो पार्क।
उपयुक्त।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ धोबी खोला नजिकै रहेको यो जुन कम्पाउन्ड छ, जुन यो चौर जस्तो देखिन्छ, यहाँ पहिला भद्रकुमारी घलेको विद्यालय थियो र त्यही विद्यालय भत्काइसकेपछि अहिले यो जुन धोबी खोलाको यो छेउमा रहेको करिडोर, यो सडक खण्डसँग जोडिएको यो जुन घर छ, यो घर, यो भग्नावशेष अवस्थामा रहेको घरलाई काठमाडौँ महानगरपालिकाको डोजरले दर्शकबिन भत्काउँदैछ। भद्रकुमारी घलेको घरले, जग्गाले सरकारी जग्गा मिचिएपछि काठमाडौँ महानगरपालिकाको डोजर चलेको हो। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ सामाजिक अभियन्ता महिला अधिकारकर्मी भद्रकुमारी घले, जो पहिलेको पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको घरमाथि मेयर बालेन शाहको डोजर दर्शकबिन चलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कोही कसैले पनि डोजर, कोही कसैले पनि जग्गा मिचेर घर बनाउन पाउँदैन। यहाँ कसैलाई पनि काठमाडौँ महानगरपालिकाले छोडिरहेको छैन।